नमस्कार, म छु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ। यदि तपाईँलाई तपाईँको जीवनकालमा तपाईँले आफ्नो पेसा व्यवसाय गर्दा होस् अथवा तपाईँको दैनिक जनजीवन यापन गर्ने क्रममा होस्, तपाईँलाई शत्रु लागेर तपाईँलाई हैरान पारेको छ यदि भने त्यसको लागि एउटा विशेष प्रयोग दिँदैछु जुन मारण तन्त्रमा आधारित छ, मारण प्रयोग छ र तपाईँले यसको प्रयोग गर्दा बुद्धिमत्तापूर्वक यसको प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यो तन्त्रविधिको प्रयोग गर्दा पहिलो कुरा तपाईँले मन्त्रलाई सिद्ध गर्नुपर्छ। एकचोटि तपाईँले मन्त्र सिद्ध गरे पछाडि तपाईँले आजीवन यसको जुनसुकै समय यसको प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँले यसलाई प्रयोग गर्दा ससाना शत्रुता जस्तो हुन्छ नि, सात किलामा कोही कसैसँग झैझगडा पर्यो, एक मुठी घाँसका लागि झैझगडा पर्न सक्छ गाउँघरमा, सहर बजारमा मेरो कुर्सी त्यता राखिदियो, मेरो चाहिँ टेबलमा चाहिँ तैँले आफ्नो कुर्सी ल्याएर राखिस् जस्ता चाहिँ यावत किसिमका समस्याका कारण झैझगडा पर्न सक्छ र दुश्मनीको सिर्जना हुन सक्छ। यस्ता ससाना दुश्मनीका लागि चाहिँ यो विधिको चाहिँ प्रयोग नगर्नु हुन म तपाईँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु, किनकि यो मारण प्रयोग अन्तर्गत पर्छ। र तपाईँले यदि यो प्रयोग गर्नुभयो यदि भने तपाईँले जो व्यक्तिको नाममा यो प्रयोग गर्नुभएको छ उसलाई चाहिँ नष्ट गर्न चाहिँ सहयोग गर्छ। मैले यो विधि दिइरहँदाखेरि पहिलो कुरा यसका लागि अलिकता लगाव चाहिन्छ। किन लगाव चाहिन्छ त? मन्त्र सिद्ध गर्नुपर्छ। मन्त्र सिद्ध कसरी गर्ने त? विशेष मुहुर्तमा गर्नुपर्छ। त्यो पनि तपाईँले 10,000 पटक जप्नुपर्छ, तब मात्रै तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र तपाईँले सिद्ध गर्नुभयो, यो मन्त्र सिद्ध गरिसके पछाडि तपाईँले प्रयोग गर्नका लागि पनि तपाईँलाई भोजपत्र जरुरी पर्छ, अनि त्यस पछाडि गोरोचन जरुरी पर्छ र कुमकुम जरुरी पर्छ। भोजपत्र, गोरोचन र कुमकुम तपाईँले जुनसुकै पूजा सामग्रीको पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले सिद्ध गर्नुपर्ने मन्त्र चाहिँ कुन समयमा सिद्ध गर्ने त? मैले तपाईँलाई सो बारेमा जानकारी दिन्छु। जस्तो तपाईँले यो मन्त्रलाई चाहिँ सिद्ध गर्नुपर्ने हुन्छ। जुन मन्त्र चाहिँ यस प्रकार छ, पहिला सिद्ध गर्नुपर्ने मन्त्र सुन्नुहोस् र मैले तपाईँलाई यो मन्त्र यही भिडियोको कमेन्टमा चाहिँ पिन पोस्ट गरिदिन्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँले। मन्त्र यस प्रकार छ: ओम चण्डालिनी कामाख्य वासिनी वनदुर्गे क्ली क्लिम ठम स्वाहा। पुनः एकपटक सुन्नुहोस्, ओम चण्डालिनी कामाख्य वासिनी वनदुर्गे क्ली क्लिम ठम स्वाहा। मन्त्र यो मन्त्र हो र यो मन्त्रलाई चाहिँ तपाईँले 10,000 पटक जप गर्नुपर्छ। आइतबार तथा मङ्गलबारबाट सुरु गरेर तपाईँले आफ्नो अनुकूलता अनुसार यसलाई चाहिँ तपाईँले 10,000 पुर्याउनु पर्ने हुन्छ। र यो मन्त्र सिद्ध गर्दा तपाईँले सङ्कल्पसहित सिद्ध गर्न बस्नुपर्ने हुन्छ। हातमा अलिकति पानी लिनुहोस् अनि त्यस पछाडि चाहिँ मैले यो मन्त्र चाहिँ सिद्ध गर्न खोज्दैछु, कामाख्या माईलाई सम्झिएर चाहिँ मैले यो मन्त्र सिद्ध गर्न खोज्दैछु, कामाख्या माई मन्त्र सिद्ध होस्, मैले चाहिँ 10,000 गनेर चाहिँ मैले 10,000 पुर्याउँछु भनेर चाहिँ तपाईँले पानी लिएर चाहिँ छोडिदिनुहोस् कामाख्या माईलाई स्मरण गरेर। र यो मन्त्र जुन छ यो मन्त्रलाई चाहिँ तपाईँले रुद्राक्षको मालाद्वारा 10,000 जप्नुपर्ने हुन्छ। जब तपाईँले 10,000 जप्नुहुन्छ त्यस पछाडि यो मन्त्र जुन छ नि अहिले मैले बताएको, ओम चण्डालिनी कामाख्य वासिनी वनदुर्गे क्ली क्लिम ठम स्वाहा भन्ने यो मन्त्र जुन छ यो मन्त्र चाहिँ सिद्ध हुन्छ। अब यो मन्त्र सिद्ध भइसके पछाडि अब के गर्ने त भन्दा अघि मैले तपाईँलाई भनेको थिएँ भोजपत्र, गोरोचन तथा कुमकुमको जरुरी पर्छ भनेर भनेको थिएँ। भोजपत्रमा गोरोचन तथा कुमकुमद्वारा तपाईँले चाहिँ भोजपत्रमा लेख्नुपर्ने हुन्छ। स्वाहा मारय हुँ अमुक रिम फट भनेर लेख्नुपर्ने हुन्छ तपाईँले। र त्यसमा चाहिँ तपाईँले अमुक भनेको ठाउँमा तपाईँको शत्रु जो हो त्यसको नाम लेख्नुपर्छ। मैले यो जुन भोजपत्रमा लेख्ने मन्त्र पनि तपाईँलाई चाहिँ यसकै चाहिँ कमेन्टमा पिन पोस्ट गरिदिन्छु। र तपाईँले यो लेखिसके पछाडि अमुकको स्थानमा तपाईँले शत्रुको नाम लेख्नुहुन्छ है। एकचोटि चाहिँ भोजपत्रमा लेख्ने मन्त्र जुन छ नि त्यो मन्त्र पुनः एकचोटि सुन्नुहोस्। स्वाहा मारय हुँ अमुक रिम फट। पुनः एकपटक स्वाहा मारय हुँ अमुक रिम फट। मन्त्र यो छ नि जुन यसमा अमुकको स्थानमा चाहिँ तपाईले आफ्नो शत्रुको नामलाई लेख्नुपर्छ। र तपाईले जुन अगाडि सिद्ध गर्नुभएको मन्त्र थियो नि, 10,000 जपेको मन्त्र जुन थियो नि, हो त्यो मन्त्रद्वारा यो लेखिसकेको जुन भोजपत्रमा लेख्नुहुन्छ नि यो मन्त्र, यो लेखेको मन्त्रलाई पट्टाउनुहोस् र त्यस पछाडि त्यसलाई चाहिँ धूप देखाइदिनुहोस्, अगरबत्तीद्वारा धूप देखाइदिनुहोस्। र तपाईले चाहिँ जुन ओम चण्डालिनी कामाख्यवासिनी वनदुर्गे क्लीं ठम स्वाहा भन्ने मन्त्रद्वारा 7 पटक अभिमन्त्रित गरी आफ्नो गलामा धारण गर्नुहोस्। तपाईको शत्रुको नाश निश्चित रूपमा गर्छ। तर मैले तपाईलाई अगाडि पनि बताएँ कि यसको पनि केही परहेजहरू छन्। यसको परहेज भनेको तपाईले मन्त्रलाई सिद्ध गर्नुपर्ने हुन्छ। बिना सिद्ध गरेको मन्त्र, बिना सिद्धिको मन्त्रले काम गर्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, तपाईले आफ्नो जीवनकालमा ससाना शत्रुता तथा ससाना दुश्मनी, ससाना विषयवस्तुमा आधारित दुश्मनी को कारण समस्या झेल्नु भएको छ भने त्यस्तोमा चाहिँ प्रयोग नगर्नुहोस्। त्यसका लागि सामान्य त तपाईँ हामीले कुनै ठाउँमा गएर माफी मागेर सरी है मबाट गल्ती भयो, नजानेर अन्जानमा गल्ती भयो भनेर कुनै चिजमा चाहिँ राम्रो हुन्छ यदि भने तपाईँले त्यस्ता चाहिँ सामान्य चिजहरूमा चाहिँ यसलाई प्रयोग नगर्नुहोस्। यस्तो ठाउँमा प्रयोग गर्नुहोस् जसको कारण तपाईँलाई बसी खान नसक्ने स्थिति बनेको छ यदि भने तपाईँले यसको प्रयोग गर्नुहोस् र तपाईँले त्यो चाहिँ आफ्नो गलामा चाहिँ धारण गरिराख्नुहोस्। चाहे पुरुष हुनुहुन्छ चाहे महिला हुनुहुन्छ, जो हुनुहुन्छ भने पनि आफ्नो गलामा धारण गर्नुहोस्। तपाईँको शत्रुको नाश निश्चित रूपेण हुन्छ। र त्यो तपाईँले धारण गरेको फेरि सबैसँग होइन, जसको नाममा चाहिँ तपाईँले बनाएर जसको नाम लेख्नु भएको छ नि, हो त्यो व्यक्तिको चाहिँ नाश हुन्छ है। यो कुरो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। र पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र तपाईँले यदि आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले 9844364651 मा सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।